वर्षदिनमा आउने चाड दशैंमा हर्ष उल्लास र खुसियालीका साथ मनाउने रहर कसलाई पो हुँदैन र। तर विडम्बना सिन्धुपाल्चोकका यी बासिन्दाहरूको अहिले बास नै छैन। गत वैशाख 12 र 29 गतेको भूकम्पमा 4000 जना सिन्धुपाल्चोकवासीले ज्यान गुमाएपछि कसरी दशैं मनाउने भन्ने चिन्ता सिन्धुपाल्चोकवासीमा छ। सिन्धुपाल्चोकको थुमा पाखर गाविसका यी वृद्धलाई दशैंको समयमा घर आउने पाहुनादेखि घरमा राखिने जमराको समस्याले सताएको छ।
होइन, अब यसले त अब दशैं कसरी मान्ने? बच्चा जान बच्छ भने थुप्रो छ, घर झुप्रो पनि छैन, झुप्रो पनि बनाएको छैन हजुर। ऊ त्यहाँ त्यो खोर्सिँदै छ के।
घर सर भयो क्या, घर बस्ने ठाउँ पनि छैन, के गरी अब पाहुनाहरू आउँदाखेरि चेलीबेटी छोरी ज्वाइँ आउँदाखेरि कहाँ राख्ने हो, कसरी दशैं मनाउने हो, कसरी उ गरिदिने हो, त्यो चिन्ता छ।
वैशाख 12 को भूकम्पले बस्ने घरको कुनै जगजिलो नै नभएपछि यतिबेला यी वृद्ध जस्तै धेरै मानिस टहराको भरमा बसेका छन्। भूकम्पपछि नै वर्षा सुरु भएपछि यिनीहरूले बस्ने घरको टहरा बाहेकका कुनै पनि जोह गर्न सकेका थिएनन्। दर्जनौ सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले समेत यिनीहरूकै नामबाट करोडौं रकम जिल्ला भित्र्याए पनि उनीहरूको समस्या जिउका तिउ छ।
अब भूकम्पले गर्दाखेरि अब पीडित त महापीडितै भयो नि होइन। महापीडित भएको अब मध्ये पनि अब पीडित हेर्ने मान्छे पनि कोही पनि भएन। खाता नम्बर चिपेर अब के जति नम्बर चिपेर घर नम्बर चिपेर सबै अब लगेको मान्छे अहिले अब हामीले जस्तो पनि पाएन।
भूकम्प पीडितका लागि राज्यले समयमै कुनै निर्णय लिन नसक्दा उनीहरूको समस्या दिनदिनै थपिँदैछ। तथापि पीडा भुलेर राज्यले भर्खरै जारी गरेको संविधान निर्माणपछि उनीहरूको मुहारमा केही आशा भने पलाएको छ।
अब हामी त हजुर यस्तो गरेर हामी त टहरामा बसिरहेको छ। अब दशैं कसरी मनाउनु, अब हामीलाई त यहाँ त चिन्ता मानेर बसिरहेको छ, कसरी मनाउनु भनेर हामीलाई एकदम पिर परिरहेको छ। संविधानमा अब दियो भने हामी त खुसी राजी छ नै हजुर।
हामीलाई कहाँ बसौँ के गरौँ होइन, यस्तो बिजुली भइरहेको छ, दुःख पायो, दशैं आयो, के गर्ने कहाँ जाने होइन त, पाहुनाहरूलाई के खुवाउने, छोरी चेलीहरू आउने के खुवाउने, कहाँ राख्ने कहाँ सुताउने, यस्तै छ दुःख होइन त। संसारमै दुःख भयो अहिले, हामीलाई मात्रै होइन, हुन चाहिँ होइन त। संविधान आयो झन् खुसी छ।
हाँसी खुसी र रमाइलो गरेर मनाउनु पर्ने पर्व दशैंमा सिन्धुपाल्चोकका यी पीडितको जस्तै हालत अन्य जिल्लाका पीडितहरूको पनि नहोला भन्न सकिन्न।
वैशाख 12 गतेको भूकम्पपछि पीडित बनेका सिन्धुपाल्चोकवासीहरूमा यति बेला आउँदै गरेको महान चाड दशैं कसरी मान्ने भन्ने पीडा थपिएको छ। उनीहरूमा एउटा पीडासँगै संविधान निर्माण हुने खुसीले उनीहरूको पीडामा मलम थोरै भए पनि लगाएको छ। दशैं अगाडि नै यिनीहरूका भएका पीडामा मलम लाउन राज्यले सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट रामसुन्दर आचार्य।